Back to my YouTube channel. अनि हामी चाहिँ स्पेनमा छौँ है, अनि स्पेनको के अरे क्याटालोनियामा छौँ। अनि त्यसपछि आज चाहिँ हामी घुम्न जाँदैछौँ बार्सिलोना। यस गाइस, पुन्तुरु यता हेर्दा, यता यता। Okay. This is our luxurious bus and here we have our dive. Hello. Hola. Okay. Hello, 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 hello.
Hello, hello, Barcelona Beach.
Hello, hi. Hi. Hi.
Hi.
हामी चाहिँ अहिले सुरुङ है, सुरुङ अन्जा सुरुङ मार्ग जाँदैछौँ। दाइ भनिदिनु त्यसको बारेमा।
के?
उत्तम दाइ।
यतिखेर हामी स्पेनको बार्सिलोना जाँदैछौँ, यो लेस प्रेजेस भन्ने सिटीबाट। यो निकै ठुलो पर्वत छ हाम्रो शिरमाथि भनौँ न, त्यसको मुनिबाट टनल बनाएर सिधै वारपार हुँदैछ। यो 4.5 किलोमिटरभन्दा लामो लम्बाइ छ भन्ने बुझिएको छ यसको। यसरी हामी 3-4वटा टनल त पार गरिसक्यौँ। हाम्रो पनि देशमा यस्ता टनलहरू पहाड पर्वतमा गराइदिन सक्यो भने मलाई लाग्छ काठमाडौँबाट हामी हेटौँडा जानु पऱ्यो भने एक घन्टा पनि लाग्दैन।
यसले हरासमेन्ट गर्नु।
र सुर्खेतै जानु पऱ्यो भने पनि मलाई लाग्छ 7-8 घन्टामा पुगिन्छ।
मलाई चाहनाले हरासमेन्ट गर्दा।
निकै लोभलाग्दो विकास युरोपको, विशेष गरी यातायातको क्षेत्रमा त एकदमै ड्रास्टिक भनौँ कि अब यो काली लाग्दो विकास भनौँ।
यो बाटो हिँड्दा हामीलाई प्लास्टिक चाहिँदैन भन्नु नि दाइ।
हजुर।
यो बाटो हिँड्दा हामीलाई प्लास्टिक चाहिँदैन भन्नु न।
र एउटा राम्रो पक्ष भनेको प्लास्टिक चाहिँ नचाहिँदो रहेछ। अर्को नराम्रो पक्ष भनेको प्लास्टिक व्यापारीहरूको भविष्य चाहिँ यहाँ एकदमै दयनीय देखियो।
हामीमा चाहिँ यहाँ के भन्छ अरे, पहिला जमानामा दाईहरूले कस्तो कस्तो फेजहरू भोगेर आउनुभयो, के के एक्सपिरियन्स गर्नुभयो, त्यो कुरा सेयर गरिराख्नु भएको छ।
मुभी हेर्न लाग्यो जान्नु है।
हामीले चाहिँ नि कस्तो भाग्यमानी भन्दा ठ्याक्कै 200 त नभनौँ, जस्तो 50-60 वर्ष अगाडिको पिँढीले भएको देखेको सेम केस।
एक हप्तासम्म पालो चक्का लिने।
मैले लालटिन राति एसएलसी दिँदा सुत्दा सुत्दै लालटिन घोप्टाएर त्यो बेड बिस्तारा त्यो आधा पोलिसकेपछि थाहा पाएको छु क्या। टोइलेटबाट जाँदै पानी हाल्दै एक एक मगको थाहा हुन्छ भनेर।
अरूले थाहा पाउँछ भनेर।
सिरक पोलिएर अनि खुट्टा पोलिएर थाहा पाएको कि मैले। भनेपछि अब हामी अब बिस्तारै माथि टुकी लालटिन पनि बाल्नु पऱ्यो।
त्यो त त्यो बेलाको चलेको त्यही त लालटिन टुक्को।
बढी हो।
ए अन्त भोज जाँदाखेरि कहाँ जन्ती जाँदाखेरि लालटिन बोकेर जाने।
अनि अहिले धेरै भएको छैन, यो 20 वर्ष भनौँ न, 20-21 वर्ष भयो अब एसएलसी दिएको।
लालटिन बोकेर भोज जाने हो क्या। है?
20-21 वर्षमै अहिले लालटिन देख्दाखेरि वा वा टुकी भन्ने पनि भइसक्यो। अब लालटिन देख्दै सेल्फी हान्ने बेला पनि भयो।
सुटिङहरूमा मेन त सुटिङहरूमा प्रप्स।
त्यसको त कहाँ पेट्रोल म्याक्स भन्थ्यो त्यसको नाम। पेट्रोल म्याक्स, पेट्रोल
पेट्रोल म्याक्स। अझ त्यो पेट्रोल म्याक्स बुढाबुढीले पेट्रोल म्याक्स भन्नु नजाने पेट मास भन्दै आउनु।
डिजाइन आउँथ्यो नि।
त्यस्तो जमाना।
अनि काठमाडौँ आएपछि यहाँ दम लिएर स्टोभ बाल्यो कि नबाल्यो?
त्यो त गरेँ, मैले नि गरेँ त्यो त। त्यो त मैले गरेँ स्टपको त।
स्टोभ देख्दै दङ परेको सुरुमा, यहाँ किन वहीँ दङ पऱ्यो नि, गाउँमा आयो स्टोभ सुरुमा यतापट्टि सुरुमा अलिअलि बाल्यो।
त्यो इँटा, त्यो रातो इँटाको त्यो गोलो हिटर जस्तो हुन्थ्यो नि, त्यो कोइल हिटर, त्यो चाहिँ बाल्यो।
धेरै
त्यो चाहिँ बाल्यो।
त्यसमा खाना पाउनु छिट्टै हुन्थ्यो।
दाइ त्यो सिडीवाला गीतको कुरा भन्नु न।
ए सिडीवाला गीत कि अर्को त्यो cassette?
Cassette, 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 tape, tape, tape वाला, टेप वाला।
अँ।
अब त्यो औँला छिराइ छिराइ दिदी, औँला छिराइ छिराइ घुमाइ घुमाइ बनाउँथ्यो।
निकालेर चाहिँ अहिलेको त्यो ध्वजा पताका त त्यसको हुन्छ।
त्योभन्दा अगाडि अर्को घटना घट्थ्यो।
चङ्गा उडाउँदाखेरि
त्यतिखेर कुन अरे नेपाली फिल्म चलेको थियो। के अरे? मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिनु भन्ने गीत हामीले 3 रुपियाँ लगेर बजारमा ओरिजिनल किन्दा अलिक महँगो पर्थ्यो, 3 रुपियाँमा डबिङ गरिन्थ्यो।
60 रुपियाँ पर्थ्यो त्यो।
60 रुपियाँ पर्थ्यो, फिल्मको लागि 5 रुपियाँ बढी पर्थ्यो, 5-10 रुपियाँ। त्यस पछाडि गीत के अरे कसरी खाइदिन्थ्यो क्यासेटले त, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदियो। जब यसरी खान्थ्यो, खाइसकेपछि अनि मिलाउने क्रममा तान्ने क्रममा चुट्थ्यो। त्यस पछाडि घर अगाडि दुईटा बुढा हुन्थ्यो, एउटा बेलौतीको एउटा किमुको।
किमुको बुट्टाबाट घरको थाममा, घरको थामबाट बेलौतीको थाममा, बेलौती थामबाट आफ्नो घरमा, आफ्नो घरबाट किमु, किमुको थामबाट आफ्नो घरमा, बेलौती, बेलौती किमु थाम, बेलौती थाम पुरा। अनि जब हावा चल्थ्यो भ्यार।
त्यो जमाना नै एकदम रमाइलो थियो है, जस्तो होइन यहाँ।
त्यो जमाना छ।
फोन गरेर मेरो यो गीत चाहिँ फलानालाई डेडिकेट गर्न
त्यो चाहिँ मलाई त्यो गर्नु चाहिँ फेरि लास्टै लाज लाग्यो नि, मैले कहिले गरेन त्यो चाहिँ।
मैले पनि फोन चाहिँ गरेँ, मैले गरेँ र मेरो गर्लफ्रेन्डलाई सुनाउन चाहन्छु चाहिँ भनिनँ, किनकि कसै छँदै थियो।
तपाईँले गर्नुभयो?
त्यति बेला पहिला सिडिआईमा फोन हुने, अनि सुन ल भने 4 बजे एउटा दोहोरी कार्यक्रम आउँथ्यो कि कुन चाहिँ एफएममा, अनि यो चाहिँ म मेरो भान्जीलाई सुनाउन चाहन्छु भनेर नवराज मामाहरूले फोन गर्नुहुन्थ्यो क्या एफएममा।
मैले नि
गाउँभरिकोलाई भन्ने हो, सबलाई भन्थ्यो अरे।
मेरो नाम आउँछ सुन सबैले भनेर।
Okay, hello guys, welcome back. अनि हामी चाहिँ हाम्रो फर्स्ट लोकेसनमा आइपुगिसकेका छौँ। अनि के भनिदिनु दिदी?
जुन चाहिँ रहेको छ बार्सिलोनाको साग्रादा फ्यामिलिया।
Yes.
सबसे पुरानो church.
Okay.
Still on construction.
Still on construction. So yeah, हाम्रो टिमहरू यहाँ हुनुहुन्छ सबैजना, बस्दै झर्दै हुनुहुन्छ कोही, हामी चाहिँ हिँडिरहेछौँ।
ल यता हेर।
Guys, as you guys can see, मेरो पछाडि दिदी, यसको नाम के, फ्यामिली के अरे? साग्रादा फ्यामिलिया है। अनि त्यो चाहिँ कति सेन्चुरीदेखि, फोर्थ फिफ्थ फोर्थ सेन्चुरीदेखिको है दाइ चर्च यो। अनि एकदमै पुरानो चर्च हो, कतिलाई थाहा होला। अनि लास्टै घाम छ मेन त है। एक त I'm not a like त्यो हुन्छ नि फोटो खिच्ने खाले पर्सन पनि होइन, जस्ट मेकिङ अ भिडियो। अनि इरिटेट भइरहेको छु म यहाँ घामले, मेन त यो टाउको दुखिरहेको, त्यही हो। Oh my God. How is that even possible? हामीले चाहिँ भर्खरै खतरा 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 स्टाइलले फोटो रे फोटो भिडियोहरू खिचेर भ्यायौँ होइन। अनि भर्खरै चाहिँ हामीले यहाँनिर एउटा देखेको है खुट्टावाला चर्चको पछाडिको पार्ट चाहिँ यस्तो देखिँदो रहेछ। कति ठुलो हो कि आमामा। अनि यहाँ चाहिँ आमामा एकदम भिड, एकदम भिड। जस्तै नेपालमा अब टुरिस्टहरू आउनुहुन्छ त्यस्तै यो पनि त्यस्तै एरिया रहेको छ of course. So this area is full covered of a lot of people from different countries. Yeah. अनि हाम्रो साथीहरू चाहिँ पुरै फोटो खिचिरहनु भएको छ। योभन्दा अगाडि पनि हामी उतापट्टि साइडमा फोटो काचा काचा गरेर खिच्यौँ। ए अरूहरूको भ्लगमा के त के केमा देखिरहेको हुन्छ, आज रियली देख्न पाएँ। स्ट्याचुवाला मान्छे भन्छ होइन, के भन्छ? हामी परी दिदी परी हुमे the way यो झुम्काहरू राख्नु भएको स्टाइलिस। हामी चाहिँ ठ्याक्क 12 बजे चाहिँ मिट पोइन्टमा भेट्ने भनेको थियो, अनि त्यही भएर चाहिँ we all are heading towards over there. अब यदि ढिलो भयो भने हामीले गाली खान सक्छ फेरि। अब मान्छे घुइँचा हेर्नु यहाँ, घुइँचा घुइँचा। Let's go. कहाँ छ लम्बा? ए बार्सिलोना लाभ गाडीले छेक्दै यार। एक्जिबिसन होइन यो? 1 2 3 go. Disco Diwali. आहा। ओके गाइस, हामी चाहिँ चर्च घुम्यौँ अनि घुमेपछि अब हामी यहाँनिर बसमा आइसकेको छौँ। अब हामी बिचमा जाने है, हामी बिचमा जाने, छेउमा नजाने, हामी बिचमा जाने। अब त्यो उसले कुशल पोखरेलले भिडियो बनाएको थियो नि, अस्ट्रेलियाको बिचमा गएर नुहाउँछ भनेर थियो नि। कुशल पोखरेल को हो है, गएर त्यो बिच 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 भन्ने हुन्छ नि, खासमा नि हामी नेपाली भनेको त मिडियमलाई भन्छ नि त, मिडललाई। अनि त्यो गार्डनको बिचमा गएर नुहाउँछ कि, त्यो कमेडी भिडियो बनाएको थियो कि।
के बोल्ला छ यसले?
के भनेर BSCS beach. And then can you give me a के अरे a wa
मलाई त्यो याद आयो।
a wa पानी बोक्यो। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी कहाँनिर छौँ दिदी? यो गेटको नाम के हो? हामी घुम्न निस्केका छौँ होइन, तर most of the time we exactly don't know the name होइन, त्यही it's okay. तर हाफ अफ टिम, हाम्रो हाफ अफ टिम चाहिँ अनि त्यहाँ बाहिर जानुभएको छ फोटोहरू खिच्नको लागि। तर हामी तिनजना लेडिज, अनिसा यहाँ छ, ओ सिस्टर उहाँ त्यो, हामी तिनजना चाहिँ बसभित्रै छौँ, किनकि यस्तो चर्को घाम छ, त्यो घामले गर्दाखेरि बाहिर जाने जागर पनि लागेन, भोक लागिसक्यो मेन त है। We do have a sandwich but we are not allowed to eat it होइन, अहिले खान पाइँदैन हामीले, त्यही हो। ओके गाइज, हामी चाहिँ बसबाट झरेर पुरा हिँडिरहेछौँ, एक्सप्लोर हानिरहेछौँ सबै कुराहरू, ठाउँहरू, खानेकुराहरू, सामानहरू। तर हामी नेपालीलाई चाहिँ यहाँनिर चाहिँ अलि एक्सपेन्सिभै लाग्छ यहाँको प्राइस अमाउन्टहरू चाहिँ, तर एक्सपेन्सिभ नै छ हाम्रो लागि चाहिँ, त्यही हो है दाइ। ए सरी ला, भिडियो बनाउन पाएछ, सरी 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 सरी, तैँले भिडियो बनाएर भएछ थाहा छैन मलाई।
मेरो हालत बिजोग छ यहाँ।
तररम पम तररम पम। हाम्रो मेन हिरो यहाँ हुनुहुन्छ है। हो निन्दाले बिचरा फुतुङ फा भयो है पुन्टु। हाम्रो मुन्ना निदाउनु भएको छ, कस्तो मजाले सुतेको। छायामा आएर बसेका छौँ हामी चाहिँ यहाँ, लास्टै गर्मी भएर। Bubbles. You guys can see there is a Columbus and खोला। मेरो झोलाभित्र के होला? हामी चाहिँ अब यसो कतानिर हामी स्विमिङ गर्न मिल्छौँ त्यो हेर्दै गइरहेछौँ। हो नि त दिदी, राम्रो देखाएको थियो।
हुन्छ के त लास्ट
मलाई चाहिँ त्यो भ्लग गर्दाखेरि त्यो धेरै बोलिराख्न आउँदैन कि, झट्ट खोल्यो अनि झट्ट के के देखायो सक्यो, मेरो त्यही हुन्छ कि जहिले पनि।
यत्रो त
दाजुभाइ तथा दिदीबहिनीहरू, I am so sorry for my hair, किनकि कपाल ब्यार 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 भुरुभुरु भइरहेछ। अनि हामी फाइनली यहाँ यो बिच भन्ने ठाउँ आइपुगिसकेका छौँ है।
पानीमा यहाँ आइसकेपछि पानीमा जाउँ
अब हामी के गर्छौँ हामीलाई थाहा छैन, यहाँ यति धेरै मान्छे छ, जे नि हुनसक्छ, खेल्न पनि सकिन्छ नखेल्न पनि सकिन्छ।
15 मिनट त त्यहीँ बस्दा बस्दै गइसक्यो हामी।
Okay guys, we all are ready to swim.
कतातिर जाने? अनि यतापट्टि आउन, त्यो मान्छेको ठाउँमा नजानु, अलिक आउन। नछोपिदिनु है तिमीहरूलाई घाम।
तन लडिन जान्छ भन्ने डर लाग्यो के।
टाढा गयो कि
ल साथीभाइ तथा दिदीबहिनीहरू, हामीलाई भोक लाग्यो। उयो कस्तो घिन थियो यार कपाल।
हो नो, मेरो कपाल घिन हुँदैन।
हामी चाहिँ, मैले स्विमिङ गरेँ, स्विमिङ गरेर आएँ म चाहिँ।
गोरो भयो।
हुन्छ गोरो।
के गोरो भयो मेरो। अब त्यो
एकजना यस्तो हुन्छ फेरि। हो यताको चाहिँ हो। हेलो गाइज, welcome. अनि हामी स्विमिङ पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ, अनुहार सनुहार दनुहार सबै डढायौँ होइन, अनि कपाल पनि यस्तो गरायौँ। हिँड्दैछौँ। को हो? हाई गर्ने हो दिदी? हामीलाई गऱ्यो हो र?
हो, मैले गरेँ।
ए म त कसलाई। हेलो,
यो टु स्टिक मासु पनि छ क्या।
हामी अहिले कहाँ छौँ दिदी?
टर्किस रेस्टुरेन्ट।
अनि हामीले लास्टै भोक लाग्यो, अनि चाहिँ के हुन्छ खाऊँ भनेर खाना लागिरहेछौँ हामी। कम कम अब खानेकुरा मेन्यु हेरिरहेछौँ।
खाएको पनि यो रहेछ।
ल ऊ त्यहाँ भयो, त्यति भयो। उता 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 छेउमा। तिमी भान्जी आऊ तिमी।
देखाउँछ हजुरहरूलाई।
ल।
फुतुङ खुसी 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 खुसी।
ल फोटो।
खुसी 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 खुसी।
गाउँबुढी आयो, गाउँबुढी आयो, नाति गिलायो, यहाँ मामकायो, यहाँ बारा लुकायो।
ल यता साथीभाइ तथा दिदीबहिनीहरू, एज you guys no, हामी चाहिँ अघि के खाना भएर गएको थियो। हामीले खानासाना खाएर सकेर यहाँ आएर ग्रुप फोटो पनि खिचिसक्यौँ with a Everest Nepal culture group T shirt लगाएर। अब हामी यहाँदेखि सुपर मार्केटतिर जान्छौँ होला, केही किन्न मन छ भने अप्सनलमा। तर अब केही किन्न मन लाग्यो भने किन्छौँ। अनि त्यसपछि हामी रुममा जान्छौँ अनि फेरि नुहाइ धुवाइ गर्छौँ, फ्रेस हुन्छौँ, त्यही हो। भाइ तथा दिदीबहिनीहरू, हामी सबैजनाले एकदमै रमाइलो साथ स्विमिङ गऱ्यौँ। अनि यहाँ लिडलमा आएर हाम्रो सरले यति धेरै पोको पुन्तुरो लिनुभयो भने यहाँ अनिसाको झोला समात्दा यो अनिसाले यत्रो सपिङ गरेको छ। अब सबैजनाले खतरा सपिङ गर्नुभएको छ भने एज you guys can see, मैले केही सपिङ गरेन। मेरो पनि टाइम आउँछ भन्दा भन्दा टाइम गइसक्यो सपिङ गर्ने। खै के हुन्छ अब, म गर्छु गर्दैन थाहा छैन। म अहिलेसम्म चाहिँ मैले केही सामान नि किने छैन, त्यही हो। अरूहरूले सबैले किने छन्। सर त्यहाँबाट आधी मलाई नि होला नि। सर त्यहाँदेखि आधी मलाई होला नि है। ओके गाइस, म एकदम मेस्ड देखिरहेको होला, त्यसको लागि सरी होइन, मेरो पिम्प आएछ। अनि आज चाहिँ हाम्रो फेरि I mean हिजो थियो चुडामणि दाईको बर्थडे, अनि आज चाहिँ हामी सरप्राइज दिँदैछौँ उहाँलाई, किन हिजो धेरै कार्यक्रमको कारणले गर्दाखेरि यताउति गर्दाखेरि चाहिँ हामीले भ्याइरहेको थिएन। अनि हामी चाहिँ आज घुमेर बिच सिच जतातता हुन्छ कता कता गएर घुमेर आएर अनि यस्तो केक बनेको छ यहाँ, म्यामले बनाएर ल्याउनु भएको छ। सरप्राइज पुन्तुरु। अब हामी एकछिन अनिसा तिम्रो
सतर्क सतर्क Alert.
सतर्क। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Shyam Dai. Happy birthday to you. May God bless you. May God bless you. Birthday to you. Happy birthday to you. Happy birthday to you.
जन्मदिनको शुभकामना, ए शुभकामना, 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 शुभकामना।
क्यामेरा झन्
ए पूर्ण ए।
त्यही भएर जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
जुठो हाल्यो होला होइन? अब के न जुठो न के पिरो भयो बेला। मैले झिन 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 भयो क्या, यस्तो काम क्या।